ओके।
के पुछिस् हौ यो तौलियाले गु गु गनाइरहेछ त अनि।
अघि मैले मुख पुसेको नि, मुख धोएर।
अति भन्दै त।
हुन त तेरो मुख पनि कन्डो जस्तै छ।
अति हान्ने यार केटोले त, सटाएर त हान्नु तर अति नै चाहिँ नहान्नु पर्ने यार। लु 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 के हो यो? ल के हो पारा? तेरि आन्टी त कडा रहेछ नि त यार। लु यता फेरि मकैबारी।
20-21 वर्ष अगाडि यसरी मकैघारीमा उत्तानो सुताउने एउटा पुरुषलाई कारवाही गर्नुपर्नेछ। सरकार कारवाही होस्। सरकार त्यो अपराधी यही हो, यसैले मलाई मकैबारीमा सुताएको।
लु
पुलिस प्रशासनको आँखा जाओस्, ध्यान जाओस्।
लु होइन अति गर्छन् यार, अति कन्टेन्ट चाहिँ अति नै गरेको।
तँ त तेरो थोप्री रन्डीकी छोरी, तेरो अस्ति भिडियो निस्केको
लु लु
ठ्याक्कै त्यहाँ गएर त्यहाँ 22 पुतली भएर बस्ने मान्छे जस्तो देखेको छ
रन्डीकी छोरी, नेपाल आएको रन्डीकी राणीकी छोरी, रन्डीकी
टिकटकमा गीतको लागि चर्चा मचाएर रे।
झ्यातरे 22 पुतली खुइक्क तेरो अनुहार छ्यास।
छोरी, साला बेच्ने खातेरी नेपाल आएर यस्तो यस्तो गर्दै बस्छ खातेरी नि, ठोकाएर बस्छ साला रन्डी भालु नि, साला भालु नि।
ओइ जा थोरै ट्याप थोरै भयो होला, गएर हाल अझै तेरो
रोसले मलाई गिफ्ट हाने, म रोएर फोन गर्थेँ राणीकी छोरी
के हो
मुखमा
खातेरी
यस्तो?
अझ ट्याप हाल, बुझिस् नि, तेरो ट्याप हाल के अझै, बुझिस् नि।
रन्डीकी छोरी साला। आफ्नो छोरासँग बस, तँ बदली तेरो पैसा रन्डीकी छोरी।
तँलाई त ऱ्यापमा गएर राख्नु पर्ने छ कि। हेर त त्यहाँ, ओइ चक्रो
कृष्ण दिदी
लु
बेबी, यसको अनुहार हेर्न, यसको अनुहार ठ्याक्कै त्यहाँ रन माइलीमा रोएर राख्ने जस्तो अनुहार छ नि, हेर त्यहाँ।
यस्तो रन्डीहरूसँग रन्डीकी छोरी।
के भन्यो यो? लु आम्मामा देख्यौ टिकटकर्सहरूको चटक या कला।
आज धेरै समयपछि एक्स गर्लफ्रेन्डलाई भेटेको थिएँ है। कुरा गर्नलाई रुम मिलाउनु पर्ने रहेछ। म सोझो मान्छे, चिया कफी खाने ठाउँमा लगेको, मोरी सन्केर कहाँ उछिटिन उछिटिन यार।
मेरो बिग्रेछ केटोले पारा ल्यायो न। तेरि गर्छ केटोले जे होस्।
बुढी चाहियो।
ल ठ्याक्कै दुरुस्त अरे दुर्गा पर्छ।
ल छिटो, मलाई केटी चाहियो एउटा।
मलाई त्यो एउटा राम्री केटी चाहियो, सुन्दर नि, न पिट्ने न चाक्नु मार्ने।
दुर्गा पर्छ दाइ सानैदेखि अरे बिचरा भाइलाई अहिले रिग्रेट भइरह होला।
आइज, के मेरो कण्ठ पछाडि कुरा काट्छस्?
लु
आइज यहाँ।
सिगान पुछिदिने साथीहरूले लु आयो फेरि अर्को।
मेरो सिँगान पुसिदिने साथीलाई कसले के भन्यो? बच्चाहरूले म चिरा चिरा पारिदिन्छु।
ओके लु अति गरे त यार यिनीहरूले त।
सानो खालको माछा, त्योभन्दा अलि ठुलो माछा, त्योभन्दा पनि ठुलो माछा, त्योभन्दा ठुलो माछा।
तेरि ओके
त्यो के साह्रो माछा, यता हेऱ्यो माछा, उता माथितिर हेऱ्यो माछा, तलतिर हेऱ्यो माछा, माछै माछा, माछै माछा, माछै माछा, माछा माछा।
कडा कडा गीत उस्तै क्यारिकेचर गर्ने उस्तै मान्छेहरू 101 कालै भेटिन्छ यार हाम्रो नेपालमा।
दाइ काम नलाग्ने भाँडा लैजाने हो, मलाई नि लैजानु न।
ल
टोपी खस्यो, नलैजाने मलाई।
यत्रो काम नलाग्ने भाँडा
सिङ्गल सिङ्गल आओ, सिङ्गल सिङ्गल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन।
ल
अघिदेखि मलाई लास्टै रिस उठिरहेको थियो, आइज।
आन्टीहरूको छ दिन फेरि।
हन राम्री पनि राम्री नै छु, यो गाउँको सबभन्दा राम्री नै त मै हो। नाच्नु पनि दामी नाच्छु, र पनि भ्युज चाहिँ बढ्दै बढ्दैन। 6 महिनामा यसो हेऱ्यो 5वटा खालि।
ल
हन अरूको पनि त्यस्तै हुन्छ कि मेरो मात्रै हो?
पाँचवटा अरे। ए त्यति कडा यार, पाँचवटा मात्रै भन्ने त नि।
होइन, तिमीलाई बाहिर नजाऊ भनेको नि मैले, फेरि कोसँग घुमेर आयो दिनभरि?
म मेरो केटी साथीहरूसँग त घुमेर आएको नि, केटाहरूसँग गएको छु र जाटा जहिले शङ्का गर्छ मुला।
मुख चाहिँ नछाड भन्दै चिथाउ अस्तिबाट।
ल ल सरी, अबदेखि छाड्दिनँ नि त।
जहिले सरी सरी, जहिले मुख नछाड, झन् मुख छोड्या मुख छोड्या।
सरी भन्दैछु त जाटा।
अति यार लास्टै हँसाउँछ नि केटा नि कडा छन्
साला आफ्नो बुढा अर्काले बोकेर हिँड्यो भनेर पिरले विष खाने होइन, आफूले पनि कन्या केटा खोज्ने हो अनि चिप समातेर किस खाने हो।
कडा।
साला रन्का बुधे रन्का गरेर हिँड्ने हो।
यो आन्टीको फेरि कडा छ, प्रस्तुति चाहिँ कडा छ त्यो। ल ल ल
साथीहरू, हजुरहरू पार्की सौभाग्यमा आइहाल्नु। अरू अरू पसलमा हजुरहरूले 2500 देखि स्टार्ट पाउनुहुन्छ भने हाम्रोमा पनि 2500 नै हो। हजुरहरूले ढाकाको साडीहरू एकदमै डिमान्ड गर्नुभएको भएर हामीहरूले ल्याइसकेको छौँ। मैले लगाएको पर्पल छ भने यहाँ हजुरहरूले कलर बाई कलर भेटाउनुहुन्छ। अनलाइनबाट पनि सपिङ गर्न सक्नुहुन्छ र यहीँ आएर फ्याब्रिक छामेर पनि लानुहुन्छ।
बिजनेस यस्तोले गरेपछि सकिएन र।
ढिलो नगरिकन साथीहरू अर्डर गर्नुहोला।
ए कडा आयो है ल, ठिक छ ल, विज्ञापन चाहिँ
के अरे?
एल्लो गेडा कि एल्लो गेडा हो?
सही गर्यो।
ए बगेडा, ए बगेडा,
अति आन्टी बिचरा,
आयो मार चलाउनु रमाइलो हजार।
हाँ
के अरे बाउ?
बिचरा आन्टीलाई,
ओ ए एभोकाडो, एभोकाडो हौ, एभोकाडो, एभोकाडो, येल्लो गेडा।
ए बगाड पुगिसकेछ। अब हाँस भन्नु नजाने के भन्नु त नि।
बिचरा आन्टी,
हो मैले बुझेँ। आमा यता हेर्नु त, कत्रो कोठी आएछ त रात रात।
कहाँ
ए अनुहारमा
बिचरा आन्टी,
आओस्
हो हेर्नु त त्यहाँ, उहाँ गएर ऐनामा हेर्नु त एकचोटि, ऐनामा हेर्नु एकचोटि, कत्रो कोठी आइरहेछ।
उयो चकुले त।
बिचरा आन्टी। रमाइलो छ त्यो।
मेरी आमा नयाँ वर्ष माइत भाइ बुहारीले बोलाइरहेछन् भनेर बुढालाई ढाँटिहाले। बुढाले पनि तै जान त पुगेर आइज त भने नि, यहाँ भाइ बुहारीले फोन गर्छन् कि भनेर यहाँ मोबाइल लिएर बसिरहेछु, अहिलेसम्म अत्तो पत्तो छैन।
भन्यो
अब यहाँबाट हर्र जाउँला त म, बा भाइ बुहारी नि ससुराल गइरहेछन्, अब नजाउँ भने पनि भरे फेरि बुढाको विश्वासिलो हुँदैन त, ला तँलाई फोन गरेका भए पो तैँले आफै कुरो बनाकी भन्छन् फेरि यता हेर्नु।
बिचक पारेछ।
अब आफूले उता भाइ बुहारीले चिजले बोलाइरहेछन्, ज्वाइँलाई शुद्ध भनेर भनिरहेछु, जान त यी गुवादे किन जान्थे, त्यही पनि मुखले चाहिँ ठिक्क पारे होइन, मरितरी जा त भनेका छन्।
कुरो बिग्रिला जस्तो छ अब।
एकल फोन गरिदिएदेखि त म झोला बोकिहालिरहेको थिएँ, म खुर्रै हिँडिहाल्थेँ नि होइन, अहिलेसम्म अत्तो पत्तो छैन।
पीडा छ, पीडा छ, पीडा दियोस्।
बुझेन कुरो।
बुझेन, मैले आफ्नो बनाउनु सकेन कि मैले उसको लागि के गरेँ। रक्सी खाएर सुध्रिन्छ कि भनेर हेर्नु, मैले 3 वर्ष रक्सी पनि टन्नै खाएर बसेँ उसलाई सुधार्नलाई।
बरु बुढा पनि खान्छ, बरु मै पनि खाइदिन्छु भनेर
मैले त्यसो पनि गरेँ, सुध्रेन। केटाहरूसँग बोल्दा पो सुध्रिन्छ भने केटाहरूसँग पनि बोलिदिएँ, त्यो पनि सुध्रेन। उसले कहिले सोधेन कि त किन रक्सी खान्छस् भनेर मलाई सोधेन, किन केटाहरूसँग बोल्छस् भनेर मलाई कहिले सोधेन कि। सोधेको भए त मलाई माया चाहियो, तेरो सहारा चाहियो, तैँले घरबाट अलिकति बुझ्छिन् भनेर भन्छु भनेर मैले गरेँ, तर मैले सकिनँ।
बिचरा पीडा।
कुनै एङ्गलबाट उसको जलन भएन।
जलन पनि भएन, ऊ सुध्रेन पनि। अब सुध्रेन, नसुध्रेपछि अझै पनि म उसलाई भन्छु, किनकि मेरो छोरीको बाउ हो नि त, 23 वर्ष 24 वर्ष भनेको यहाँ होइन नि त, आधा जिन्दगी सिद्धि।
आधा जिन्दगी सिधाउनु भयो तपाईँहरूले।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउन सक्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।